त्यही भएर बिहान बिहान उठेर म जस्तो जानुपर्छ कि साथीहरू, होइन? बिहान बिहान।
एक दिन गएको मेरो बुढी।
हिजो नि त गएको के अरे। कति दिन उता हस्पिटल राखेर फेरि अहिले थेरापीमा सारेको। अब त्यहाँ कति दिन राख्नु?
थेरापी होइन, रिह्याबिलिटेसन। बिरामी दाइलाई ओके हुँदैछ, रातभरि सुत्नु पाएन।
यो लिन आएको छु। अनि ऊ त्यो कालो यो सलाद चाहिँ म योसँग खान्छु कि साथीहरू। यो चाहिँ भाङ टिमुर। डाइटिङ चाहिँ यसरी नै भएको छ। अब कहिलेसम्म सकिन्छ भन्ने कुरा हो। पहिला सलादबाट। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 8 बजेको छ। म चाहिँ यहाँ काउली लिन हिँडेको कि। अनि साथीहरू, आज 5 बजेदेखि मर्निङ वाक जाने भनेर सल्लाह हिजो भनेको थिएँ साथीहरू। आज पनि 5:30 बजे गएको, किनकि आज राम्रो राम्रो मान्छे नदेखिने, मान्छे नचिन्ने, कुहिरो लाएर ढुम्म पहिरो कस्तो भएको थियो। 5 बजे जानु भनेको कुहिरो लाएर 5:30 भयो साथीहरू। अनि म हजुर देखाउँछु भनेको साथीहरू, मोबाइलै लग्न बिसरेर गएछु। अनि घर आएर झाडु लगाउने, पोछा लगाउने, अनि त्यस पछाडि जलसल चढाउने गरेर फेरि खाने पानी, पिउने पानी, उहाँ तल मूलको पानी एकदम मिठो हुन्छ कि साथीहरू। अनि दिदी र म त्यहाँ पानी लिन गयौँ। अनि आएर अब खाना बनाउने सुरसार गर्दैछु साथीहरू म चाहिँ। अनि यहाँ ऊ रहेछ के, यो फुलकोपी, यो देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तो छ यो टिन त। अनि म चाहिँ यो लिन आएको छु। अनि ऊ त्यो कालो, यो सेतो भयो, त्यो कालोवाला पनि काइना कुइनी भनेको त्यो ले भन्नुहुन्थ्यो कि, हस्तोला होला नि काइना कुइनी भन्ने साथीहरू, यस्तोलाई। अनि ऊ त्यहाँ, अनि म हतेस्ता त्यस्ती लग्छु। अनि हस्पिटलमा खाना लगिदिने अरे, अनि त्यही भएर धेरै पकाउनुपर्छ। दाल त पाकिसकेको छ, अनि यो तरकारी अनि मासु पनि पकाएर लगिदिने अरे। अनि अब मासु भुट्ने, तरकारीहरू पकाउने, चटनीहरू बनाउने हो साथीहरू। मेरो त डाइटिङ साथीहरू हिजोदेखि सुरु भएको छ। अब खान्छु कि खान्न, के कसो गर्छु म हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त। म चाहिँ यो काटेर लग्छु। आज हामी यति फोनको लायौँ, यति फोनको लायौँ साथीहरू, पुरा माथि गएर तल उहाँ सिसुवा पुगेर अनि फेरि माथि आएर त्यस्तो गरेको। म चाहिँ यहाँ यो काट्छु, यो कसरी भाँडा पनि लिएन हौ साथीहरू। यस्तो छ, त्यो कालो फोहोर हो कि लाई हो कि के हो यस्तो? वाउ। यति। अब चाहिँ म यो बर्काउलीको काइना कुइनी पनि लिए भन्दै हुनुहुन्थ्यो कि सासु आमैले। यो बर्काउलीको काइना कुइनी भनेको यस्तो होला साथीहरू। म यो पनि भाँचेर लग्छु, देख्न सक्नुहुन्छ। अनि मेरो बुढो चाहिँ कति दिनमा हिजो बेलुका आउनु भएको थियो, अझै सुतेकै हुनुहुन्छ। अब हस्पिटलमा राम्रोसँग सुत्न पाइन्न होला। अब म त जिन्दगीमा साथीहरू यो बिरामीहरू कुरेर बसेको छैन, कस्तो हुन्छ के हुन्छ म अनुभव गरेको छैन, तर लास्टै गाह्रो हुन्छ भनेको सुनेको छु। त्यही भएर भएकोसम्म सुत्दै हुनुहुन्छ। त्यसै त हे घरै बस्दा त सुत्ने मान्छे, झन् हस्पिटलमा गएको त के एउटा भनाइ छ नि, हिउँ आएको निहुँ पाएको भन्ने चाहिँ भयो। देख्न सक्नुहुन्छ कस्तो राम्रो करिलो। वाउ। अब अरू चाहिँ ऊ हुन्छ के अरे पछि होला। अनि यहाँ छ साथीहरू काँचै खाने लेटस, मलाई चाहिँ एकदम मनपर्छ। अहिलेतिर खाने बेलामा लिन आउनु पर्ला त्यो चाहिँ। अनि त्यही हो साथीहरू। अनि मेरो कपाल सपाल यतात्यतालाई इग्नोर गर्नु होला, जेङडेङ्ग बाउले चाहिँ भएको छ कपाल सपाल। म त्यही नुहाउनको दिन कोर्छु साथीहरू। फेरि कहिले नुहाएको मैले, कति दिन भयो कपाल नकोरेको यस्तै। ए साथीहरू, जिन्दगानी दर्पण छाया भने चाहिँ यति भयो साथीहरू।
भगला एक छाक भयो आलु मिसाने, अनि हस्पिटल लगिदिने, यहाँ खाने। अनि फेरि मासु पनि छ, अनि टमाटर टिमुर भाङ्गो साङ्गोको चटनी सटनी पनि बनाउँछु। त्यहाँ क्याबेज हुँ छिप्पेर हैरान भएको छ। बहिनीहरूको घरतिर जानु पाएन, बहिनीलाई लगिदिन्थेँ भनेको, तरकारी सरकारी अचार सचार बनाएर खान्थेँ। अब भ्याएको पनि छैन साथीहरू, यस्तै यस्तै छ। यसको कलर कस्तो राम्रो। कोही यहाँ सुतेकै छन् साथीहरू, 9 बज्न लाग्यो, फेरि जाने अरे हो। कति बेला?
अब जा गइहाल्ने खाना लगाएर।
खाना नखाएर? खाना त पाक्न लाग्छ त।
लगेर जाने हो नि त।
ल, अनि हस्पिटलको बसाइ कस्तो भएको त नि?
कोही बेला राम्रै हुन्छ, कोही बेला नराम्रो हुन्छ।
राम्रै भन्नाले?
हिजो अब एउटा क्याबिनमा अब सबै सुतेको राम्रै भइरहेको थियो, फेरि त्यहाँ पेसेन्ट आयो, अब सुत्ने ठाउँ हुन्न।
कति दिनमा हिजो आउनुभयो उहाँ चाहिँ, त्यही पनि हस्पिटलदेखि चाहिँ छिटै आएको होला। कहाँ बसेर घर आँदा खाएर भाँडा त बेसनभरि बिहान माझेको मैले।
कहाँ छ त्यहाँ आउँछ।
झन् बुढाबुढी भएर कहाँ कहाँ घुम्न जाने भनेको त साथीहरू, बुढोको चाल यस्तो छ। म बहिनीहरूसित जान नि पाएन, यहाँ खाना बनाइदिनु परेर।
मेरो चाल होइन, मेरो चाल होइन कि बुढी, मेरो चाल होइन,
के को चाल त?
कामै त्यस्तै परेको छ।
बहिनीहरूसित जान अटेला, फेरि खाना बनाउनु पर्छ साथीहरू, दिमाग खराब। त्यो मासुमा त पानी छोडेर घेच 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 भएको खानु मन लागेर मासु फेरि।
के को मासु र?
खै हस्पिटल लगिदिनु अरे।
चिकन होइन?
होला, त्यही त हो नि।
चिकन र मटन नै किन हेर्नेस्?
त्यो चिकन त पाइन्छ नि, अरू के पाइन्छ त?
मटन नै पाइन्छ।
अनि खुब आनन्दै छ हस्पिटलमा।
के को आनन्द हुने हो, रातभरि सुत्न पाइने।
अनि त्यो बिरामी दाइलाई कस्तो भएको त नि साथीहरूलाई साँच्चै भन्न बिर्सेको।
बिरामी दाइलाई अब ओके हुँदैछ, अब एक हप्तापछि आफै हिँड्ने।
अनि बस्नु पर्ने अझ कति दिन बस्नुपर्छ
एकजना एक हप्ता पर्छ होला,
बस्न?
एक हप्तामा राम्रो हुन्छ भन्दैछ, हिँड्न सक्ने हुन्छ होला।
उठ्ने, मुखसुख धुने, फेरि ब्रस सफाइ गर्ने होइन र हस्पिटल।
अब नुहाउने हो म सिधै नुहाउने।
हिजो नि आएको होइन र बेलुका?
अलिकति कपडा छ, कपडा धुन्छु,
अनि फेरि खाना हजुर लगेर जाने कि अरू आनेहरू होइन?
नुहाउँछु अनि मैले
अनि खाना त फेरि छिटो ढिलो हुन्छ भन्दै पाक्दैन, चिसो होला त फेरि।
हुन्न।
अनि त्यो बिरामी दाइलाई चाहिँ कति दिन उता हस्पिटल राखेर फेरि अहिले थेरापीमा सारेको? हँ, कति राखेको उता हस्पिटलमा?
8-9 दिन आइसियुमा, एक हप्ता जति बाहिर, अहिले यता थेरापीमा।
अब त्यहाँ कति दिन राख्नुपर्छ?
थेरापी होइन, रिहेबिलिटेसन।
अब त जहिल्यै बस्नुपर्ने होला नि थेरापी त, सँगै जाति भएपछि।
पर्दैन।
अनि आफै बिहान बिहान उठ्ने, हिँड्ने, एक्सर्साइज गर्ने आफै गरे नि त हुन्छ नि। त्यही भएर बिहान बिहान उठेर म जस्तो जानुपर्छ कि साथीहरू होइन, बिहान बिहान।
ए एक दिन गएको मेरो बुढी।
हिजो नि त गएको के अरे, हिजो नि 5:30 बजे, अनि खासमा 5 बजे जानु भनेको, हिजो नि फस्सै निरा हिजो। यता मासु पाक्दैछ कि साथीहरू, यता चाहिँ दाल। साथीहरू खाना चाहिँ रेडी भयो, यता दाल पाक्यो, यता मासु अनि भात पनि पाकिसक्यो। साथीहरू म चाहिँ बल्ल यता तरकारी भुट्दैछु। यो फुलकोपीमा यो चाहिँ बोइल गरेको आलु हो कि साथीहरू। यो माछा फ्राई गरेर हस्पिटल लग्ने यहाँ खाने भनेकोले, तर भ्याइएन, ढिलो भयो। यो चाहिँ बोइल आलु हो नि त साथीहरू, त्यही भएर पहिला यो मजाले भुट्छु फुलकोपी, अनि त्यस पछाडि लास्ट लास्टमा हाल्नु पर्ला। हस्पिटलको लागि खाना बल्ल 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 रेडी भयो। भात, दाल, मासु, चटनी हालिदिएँ। अनि त्यस पछाडि त्यो माछा फ्राई गरेर उहाँ नि लग्ने यहाँ पनि खाने भनेर यहाँ ल्याएको अरे कि साथीहरू यो माछा हतार हतार भयो, भ्याइएन। अनि मेरो बुढोले चाहिँ यहीँ खाएर जानु भनेको, उतै हस्पिटल गएर खान्छु भन्नुभएको छ। हस्पिटलको ब्याग चाहिँ यहाँ रेडी भएको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। 3-4 जना कतिजना हुनुहुन्छ अरे खाने। मलाई साथीहरू यस्तो त भोक लागेन र म साथीहरूको अगाडि भरपुतेको टिमुर र टमाटर भाङ्गोको चटनीसँग म खाएँ हजुरहरूकै अगाडि। भर्खरमा पानी बाहेक अरू केही खाएन साथीहरू। यो चटनी यस्तो मिठो भएको, योसँग चाहिँ म अहिले सलाद अब के के खान्छु त्यो त हजुरलाई देखाउने नै छु। यता चाहिँ फुलकोपी मजाले फ्राई भयो साथीहरू। अब चाहिँ म यो आलु राख्छु, बोइल आलु। साथीहरू मेरो तरकारी पनि रेडी भयो, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो खाना हो कि साथीहरू। साथीहरू म चाहिँ खाना खान लागि देख्न सक्नुहुन्छ। आजको मेरो खाना चाहिँ यति आटो लिएको छु अनि यो चाहिँ तरकारी, खानाभन्दा धेरै तरकारी लिएको छु, किनकि खानाभन्दा धेरै तरकारी सलादहरू भयो भने मोटो भएन नि त। अनि यहाँ छ क्याबेजको एक प्लेट के छ त सलाद। अनि यो सलाद चाहिँ म योसँग खान्छु कि साथीहरू। यो चाहिँ भाङ्गो टिमुर अनि टमाटर यता त्यता हालेको चटनी। ए साथीहरू मेरो डाइटिङ चाहिँ यसरी नै भएको छ। अब कहिलेसम्म सकिन्छ भन्ने कुरा हो। पहिला सलादबाट। आज चाहिँ मैले भातै पकाएको साथीहरू। यो चाहिँ हिजो बिहानको आटो हो, फ्रिजमा राखेको थिएँ नि त, त्यही तताएर यति। अनि यो चाहिँ बोइल आलु र फुलकोपीको तरकारी। यति खायो भने साथीहरू अब एकैचोटि बेलुका केही खायो भने खाएँ, खाइनँ भने खाइनँ। अब हिजोदेखि हो नि त मैले डाइटिङ अनि मर्निङ वाक सुरु गरेको। अनि हिजो बेलुका चाहिँ म केही खाइनँ, बिहान हजुरलाई देखाएकै थिएँ के खाएँ भनेर। एक महिनामा रिजल्ट कस्तो आउँछ भन्ने कुरा हो। तर म त्यति धेरै त मोटो त छैन कि साथीहरू, त्यति धेरै मोटी त छैन, त्यही पनि थोरै थोरै घटाउन पर्यो भनेर साथीहरू अलि बाहिर निस्किने बेलामा कपडाहरू लाउँदा ठ्याक्क मिल्दैन नि त। अब दुब्लो भएपछि जे लाए पनि राम्रो देखिन्छ, अनि त्यो पनि भयो, अनि फेरि हेल्दी पनि भइन्छ नि त आफ्नो स्वास्थ्यको लागि। मेरो खानाको साइज मात्र होइन कि साथीहरू, प्लेटको साइज पनि घटेको छ। अनि मेरो बुढो चाहिँ अबेलासम्म सुत्नुभयो, अनि उठेर फ्रेस भएर अनि खाना पनि नखाएर खाना लगेर जानुभयो, उहीँ गएर खान्छु भनेर। अब त्यही 3-4 दिनमा हिजो आउनुभएको थियो, अब फेरि कति दिनमा आउने हो साथीहरू, यस्तै छ।
खाना चाहिँ तरकारी पाक्दै थियो नि त, त्यही भएर तरकारी लग्नु भएन। मासु, दाल अनि यही चटनी अनि भात। मलाई यो फुलकोपी छ नि साथीहरू, यो पनि त्यत्तिकै बोइल गर्ने अनि अलिअलि नुन छर्काएर मात्र खाएको पनि मिठो लाग्छ। अब यहाँ त अब अरूलाई मन पर्दैन नि त, त्यो पुरो तेलमा फ्राई गर्दा, तर यति केही हुन्न। राम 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 राम। आज 5:30 बजे पनि यति धुस्सो लागेको थियो, यति धुस्सो लागेको थियो, घुम्मकै त्यो पुरै उतिम्मैको तिम्मैको मान्छे पनि नदेख्ला जस्तो। अनि पछि पो मलाई याद आयो कि ठुक्क साथीहरूलाई पनि देखाइदिनु पर्ने रहेछ कस्तो भएको थियो भनेर भन्ने। भोलिबाट चाहिँ 5 बजे उठेर जाने भन्ने सोच छ। त्यही 4:50तिर चाहिँ अलार्म लगायो भने बेलुका निदाइहाल्ने रहेछ, अलार्म लान्छु लान्छु भन्दा भन्दै। हजुरहरू पनि यदि मोटी हुनुहुन्छ भने, धेरै मोटी हुनुहुन्छ भने यसरी मैले जसरी खानु होला उत्तिखेर घटिन्छ। यदि हजुर पनि एकदमै मोटी हुनुहुन्छ, शरीर घटाउन मन छ, दुब्लाउन मन छ भने साथीहरू यसो मैले जसरी खाएको छु नि त्यसै गरेर खानु होला, स्योर घट्नुहुन्छ। यदि गरिसकेपछि चाहिँ मनदेखि गर्नुपर्छ कि त्यो अलिअलि गरेर हुन्न नि त। मेरो बानी चाहिँ कस्तो छ भने साथीहरू, जब खाएँ भने चाहिँ खान मन लागेको खाने कि, खान मलाई जे जे खान मन लाग्छ खाने। अनि जब अलि आफूलाई असहज भयो भने चाहिँ अनि त्यस पछाडि फेरि एकछिन डाइटिङ गर्ने, अनि फिट भइहालिन्छ। सलाद धेरै खाने भने पेट पनि डुम्म हुन्छ, भोक पनि लाग्दैन, पेट पनि सफा, अनि स्वास्थ्यको लागि पनि राम्रो। पाइल्स यता त्यता हुने मान्छेले झन् यस्तो खानुपर्छ साथीहरू। टाक्क। मुखमा खाँदा जे कुरा मिठो हुन्न नि त्यो कुरा चाहिँ एकदम हेल्दी। अब जुन कुरा मुखमा खाँदा स्वाद, चिल्लो, मसला, पिरोहरू अब मुखमा स्वाद हुन्छ, तर भित्र गइसकेपछि कति असर गर्छ भन्ने कुरा त अब सबैलाई थाहा नै हुन्छ। त्यही थाहा नभए गर्छौँ साथीहरू, त्यति हो।